दुई दिनको पानीले दुई-तिहाइको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुई-तिहाइको औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी। आगामी वर्ष 2082 वैशाख 25, 26, 27 गते हामीले पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन गर्दैछौँ र आजको निर्णय, आजको छलफलमा हामीले महाधिवेशनको लागि उपसमितिहरू बनाउने बारे छलफल गऱ्यौँ, जसको जिम्मेवारी हामीले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई दिएको छौँ केन्द्रीय समितिको निर्णयबाट। र साथै अर्को महत्त्वपूर्ण सूचना तपाईहरूलाई, आगामी महाधिवेशन वैशाख 25, 26, 27 गते चितवनमा हुनेछ। यो कुराको आज पार्टी केन्द्रीय समितिले निर्णय गरेको छ। करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ, हामी सचेत छौँ। फेरि रिपिट गरौँ तपाईँहरूलाई स्पष्टताको लागि, यसलाई चारवटा पाटोमा हेरौँ। पहिलो पाटो जसमा रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर पाँचौँ बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईँहरूले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ अझै? त्यो अर्को कुरा हो। त्यसमा के हो भने कानुनी प्रक्रिया अनुसार पक्राउ पुर्जी अदालतले जारी गरेर पक्राउ पुर्जीको कारण स्पष्ट रूपमा देखाएर त्यो सबै प्रक्रिया अनुसार हुन्छ भने त हामीले कहाँ नाइ भनेका छौँ र, होइन? झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको। सांसद, संसदीय समिति, संसदीय अभ्यास पनि केही हुन्छ। एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त।